मत्ती 28:18-20 हामीहरू सबैहरूलाई थाहा भइराखेको यो खण्ड, यो भाग अति नै लोकप्रिय, सबैले मन पराएको, सबैजनाले हाम्रो जीवनमा अभ्यास गरिराखेको, लागू गरिराखेको यो सानो खण्ड हो। अनि यो अति नै महत्त्वपूर्ण छ। कारण चाहिँ परमेश्वरले, प्रभु येशूले चेलाहरूलाई आफू स्वर्गमा उचालिनुभन्दा अगाडि बोल्नुभएको एकदमै हृदय विदारक, हृदयबाट निकालेको विशेष शब्दहरू र तर अन्तिम कुरा चाहिँ अन्तिम जाने बेलामा दिनुभएको विशेष सन्देश आज तपाईँ र म यहाँ थोरै मनन गर्नेछौँ। प्रियहरू, एकपल्ट हामीले सम्झौँ, हाम्रा पनि आफन्तहरू कसैले चाहिँ यस पृथ्वीमा हाम्रो साथ छोडेर जानुभन्दा अगाडि हामीहरूले एकदमै केही न केही उहाँहरूको अन्तिम शब्दहरू चाहिँ सुन्नलाई लालायित हुन्छौँ। हामीले उहाँहरूले केही भनिदिउन् भन्ने लाग्छ। दिदीबहिनीहरू, आमाहरू पर्नुभयो भने आमाहरूको आवाज चाहिँ अन्तिम पटक सुन्न पाए कस्तो हुन्थ्यो र सधैँभरि त्यसको लागि चाहिँ एउटा उहाँहरूको लागि एउटा जीवनको लागि निर्देशन हुनसक्छ भनेर उहाँहरू लालायित हुनुहुन्छ। कतिजनाले सुन्न पाउनु भएन भने एकदमै जिन्दगीभरि नै विरक्त उहाँहरूले महसुस गर्नुहुन्छ, किनकि लास्ट मिनेटमा, अन्तिम समयमा हामीले चाहिँ आफ्नो प्रियबाट केही कुरा शब्दहरू सुन्न पाएनौँ, बिदाबारी गर्न पाएनौँ, उहाँहरूलाई बाई बाई गर्न पाएनौँ भन्ने कुराहरू चाहिँ हामीसँग खट्किरहेको विषय हुन्छ। सायद हुनसक्छ तपाईँहरूलाई पनि तपाईँहरूको जीवनमा कोही कोहीले यो अनुभव गरिसक्नुभयो होला, कसैले अनुभव गर्नुभएको छैन होला। त्यस्तै नै चेलाहरूको लागि यो चाहिँ महत्त्वपूर्ण समय थियो। चेलाहरूले वास्तवमा आफ्नो परमेश्वरबाट, आफ्नो गुरुबाट, आफ्नो मित्र जसले नजिकतामा माया गर्नुभयो, आफ्नो मित्र जो सँगै हिँड्नुभयो, सुतेको बेला पनि झकझकाउनु भयो, आफ्ना पाउहरू धोइदिनु भयो, यस्ता नजिकतामा भएर रहेका एकजना प्रिय जो प्रभु येशू हुनुहुन्छ, त्यो उहाँलाई बिदागरी हुने समयमा उहाँले दिनुभएका शब्दहरू चाहिँ आज हामी हेर्दैछौँ। प्रियहरू, सायद यसरी हामीले लिन सक्छौँ, हाम्रो लागि पनि प्रभु येशू यस पृथ्वीमा शरीरमा हुनु भइदिएको भए, देखेको भए हाम्रो पनि चाहिँ शरीरमा त्यस्तै सम्बन्ध हुन्थ्यो होला। तर उहाँ चाहिँ आत्मामा हामीसँग हुनुहुन्छ। आत्मामा भएर पनि उहाँको आवाज हामीले सुन्न पाएनौँ भने, उहाँले हामीलाई वचनबाट बोल्नु भएन भने हामी चाहिँ धेरैपल्ट मरुभूमिको अनुभव गरेर जानुपर्ने अवस्था हुन्छ। हाम्रा सुक्खा हुन्छ जीवन, हाम्रो हृदय र आत्मा सिँचाइ हुँदैन, त्यहाँभित्र चाहिँ सुक्खा भएर हामी चाहिँ विचलित भएको अवस्था हुन्छ। त्यति नै महत्त्वपूर्ण प्रभु जसरी चेलाहरूसँग हुनुहुन्थ्यो त्यति नै शक्तिशाली रूपमा हामीसँग पनि त्यही प्रकारले हिँडडुल गर्नुहुन्छ र वचनद्वारा बोल्नुहुन्छ। हाम्रो यति मात्रै होइन, यति मात्रै कमी हो, हामीले आफ्ना आँखाले देख्न सकेका छैनौँ। म तपाईँलाई यो पदहरू पढ्न चाहन्छु। ती 11जना चेलाहरू गालिलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो। मैले तिनीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गरेर तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। I'm just reading from Matthew chapter 28 verse 16 to 18. 20. प्रभुको वचन पढाइमा परमेश्वरले आशीर्वाद दिनुभएको होस्। मैले तपाईँलाई यो गम्भीर सान्दर्भिकता, गम्भीर परिस्थितिको खण्ड तपाईँको बीचमा प्रस्तुत गरेको छु। आज हामीले 2.5 दिनको ट्रेनिङलाई समापन गर्दैछौँ। यतिजना व्यक्तिहरू भएर हामीले सिकेका कुराहरू आशा छ हामीले आफ्नो ठाउँमा गएर प्रभुका मानिसहरूलाई सिकाउने, सिक्ने, बढाउने काममा हामी पक्कै पनि प्रेरित भएका छौँ, उत्साहित भएका छौँ, यो कामलाई हाम्रो हृदयमा लिएका छौँ भन्ने मैले आशा गरेको छु। परमेश्वरको स्वर्गीय महान योजनाबाट परमेश्वरले इतिहासदेखि नै हामी जस्ता मानिसहरूलाई उहाँको प्रेम पुर्याउनको लागि उहाँले चेलाहरूलाई बोलाउनु भएको कुरा हामीलाई सबैजनालाई जानकारी छ, अवगत छ। सबै परिस्थितिहरूबाट चेलाहरू प्रभुमा आएका कुरा पनि हामीलाई जानकारी छ। कतिजनाले आफ्नो सानोभन्दा सानो व्यवसाय माछा मार्ने काममा लागेर प्रति सबै कुरा छोडेर परमेश्वरलाई पछ्याएको कुरा पनि हामीलाई थाहा छ। पृथ्वीमा अथवा हाम्रो देशमा पनि यदि हेर्ने हो भने हामीले विभिन्न व्यवसाय पेसा गरेर हामीले हाम्रो जीवन गुजारा गरिराखेका छौँ। त्यस्तै परिस्थितिहरूबाट पनि हामीहरू परमेश्वरलाई सेवा गर्नको लागि प्रभुको बोलावटलाई बुझेर हामी आज अगाडि बढेका छौँ। हामी किसानको परिस्थितिबाट आएका छौँ। किसानीहरू हामी खेती गर्छौँ, हामीले गाई पालन, कृषिमा लागेका, भैँसी पालन, बाख्रा, यी विभिन्न कुरा हाम्रा व्यवसायका कुरा छन्। त्यस्तै मात्र होइन, त्यति मात्र होइन, अरू पनि व्यवसायमा हामी बिस्तारै बढेका छौँ। त्यहाँबाट पनि परमेश्वरलाई सेवा गर्ने हाम्रो अभिप्राय छ, इच्छा छ। कतिजना पूर्णकालीन सेवकाईमा पुगिसक्नु भएको छ, परमेश्वरलाई पुरा रूपमा भरोसा गरेर अब मैले परमेश्वरको सेवाको लागि जिम्मेवारी बोझ लिएर अब म पृथ्वीमा कुनै पनि कुरामा भरोसा नगरिकन परमेश्वरले दिएको कुरालाई म अब सम्हालेर लिएर खुसी भएर अगाडि बढ्नेछु भनेर हामीले समर्पण गरेका छौँ। यो कति सुन्दर कुरा, कति असल कुरा थियो। मानिसहरूले संसारमा हेर्दाखेरि यी माछा मार्ने पत्रुससँग कस्तो खालको क्षमता थियो होला। त्यो चमत्कारको ती 3000लाई प्रभुमा ल्याउन सक्ने चमत्कार कहाँबाट आयो होला? तर मानिसहरूले यति मात्रै हेर्थे, ओहो यो त जालारी, जालारी मान्छेले जाल बुन्न र माछालाई पार्न भन्दा त्यहाँभन्दा माथिल्लो ज्ञान के नै हुन्छ र भनेर मान्छेहरूले हेर्थे होला। उनको परिवार नै हामी देख्छौँ परमेश्वरलाई पछ्याएको। एउटै शब्द आऊ मलाई पछ्याऊ भन्दाखेरि परमेश्वरको वचनले त्यतिले उनीहरूको जीवनमा ठुलो काम गरेको हामीले देख्छौँ। आज प्रियहरू, हामीले बाइबलका उत्पत्तिदेखि प्रकाशसम्म तपाईँ र मलाई वर्णन गर्दा पनि, व्याख्या गर्दा पनि काहीँ न काहीँ छुन्छ कि, परिवर्तन ल्याउँछ कि, परमेश्वरको वचनले कार्य गर्छ कि भनेर गुरुजनहरू यति धेरै प्रार्थना गर्नुहुन्छ हाम्रो लागि। प्रभु त कति धेरै प्रार्थना गर्नुहुन्छ होला, मेरा छोराछोरीको परिवर्तन, समर्पण, आज्ञाकारिता, इमान्दारिता, सरलता जो हामीले यो ट्रेनिङमा सिकेका छौँ। हाम्रो मण्डलीको अवस्था, ठुल्ठुला फोन, दुई चारवटा आँखा भएका फोन बोक्यो भने जय मसीह हजुर, जय मसीह। राम्रो कपडा लायो भने जय मसीह हजुर। अलिक इँटा र सिमेन्टले बनाएर प्लास्टर गरेको घर छ भने त्यहाँ त अलिकति मिठै खाजा खुवाउँछन् हौ, त्यहाँ चाहिँ सङ्गतिमा जानुपर्छ।
बाँसले बनाएको, त्यो लिपेको, मच्छर पनि ताल पऱ्यो भने सर्प पनि जान्छ, त्यहाँ टोक्छ होला, नजाऊ। आज नेपाली विश्वासीहरूको, अगुवाहरूको, लिडरहरूको, पास्टर गुरुजनहरूको मनस्थिति कहाँ छ त्यो विश्वासीलाई सोध्नुपर्छ। भौतिकताले हामीलाई सताएको छ। उपभोगवादी शरीर सबै कुराको च्यान बनेको छ यहाँ। परमेश्वरको वासस्थान संसारका सबै कुराको व्यभिचारितामा, मूर्ति पूजामा, लोभमा, डाहामा, ईर्ष्यामा, देखावटीपनमा गाँजिएको छ। परमेश्वरले, प्रभु येशूले यी साधारणभन्दा साधारण हृदय भएका मानिसहरूलाई दुई शब्द बोल्दैमा यति ठुलो कार्य आज संसारभरि फैलिएर गएको छ। तिनै पत्रुस हुन्। परमेश्वरको काम गर्नलाई तपाईसँग ठुल्ठुला सबै मान्छेले मान्ने घोडा गाडी सबै कुराले पोख्त भएर तयारी हुन्छ भन्ने लाग्छ भने यो जीवनको लागि सबैभन्दा दुःखदायी र सबैभन्दा पछौटेपनको विचारमा तपाईँ दुखित भइरहनु भएको छ। त्यसले तपाईँलाई गाँजेको छ। प्रियहरू, हामीहरूले हाम्रो देशको परिस्थितिलाई मूल्याङ्कन गरेका छौँ। 77 जिल्लामा आज धेरै जिल्लाहरूमा मण्डलीको उपस्थिति छैन। धेरै गाउँहरूमा मानिसहरू प्रभुको वचन नपाएर लथालिङ्ग भताभुङ्ग जीवन, परिवार, नानीहरू, आमा दिदीबहिनीहरू, दाजुभाइहरू परेका छन्। कुलतमा, तासमा, जुवामा, जाँडक्सीमा, सबै कुरामा फँसेका छन्। प्रभुले तिनीहरूलाई भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, त्यसकारणले सारा देशका जातिहरूलाई चेला बनाऊ, सारा गाउँका मानिसहरूलाई चेला बनाऊ, सारा गाउँका मानिसहरूलाई सुसमाचार सुनाऊ। हाम्रो लागि आशाको एउटै मात्रै, विकासको एउटै मात्रै आशा छ, सुसमाचार। That is good news. प्रभु येशू, प्रभु येशू, प्रभु येशू। आज मानिसहरू, हामीलाई थाहा छ हाम्रो अवस्था, हामीले बिर्सिन सक्छौँ। हामी चाहिँ त्यस्तै परिस्थितिहरूबाट, मूर्ति पूजकबाट हामी छोडेर आयौँ। मूर्ति पूजाको कारणले गर्दाखेरि विभिन्न खालका काला आत्माहरूले सताइएर, दुखी भएर, बिरामी भएर, पीडित भएर, घरमा अशान्ति भएर, सबै कुरामा भएर आज परमेश्वर प्रभु येशूलाई विश्वास गरेपछि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुभयो, आशिष ल्याउनु भयो, हाम्रो घरमा परिवर्तन भयो, हाम्रो ठाउँमा परिवर्तन भयो। यही सन्देश हामी पुर्याउनको लागि, मानिसहरूलाई परमेश्वरमा ल्याउनको लागि, उनीहरूलाई आशा दिनको लागि, स्वतन्त्र गर्नको लागि, सिकाउनको लागि, असल सन्देश लानको लागि, प्रभु घोषणा गर्नको लागि हामीलाई बोलाइएको छ। प्रियहरू, मैले मेरो जीवनमा थियोलोजिकल डिग्री नेपालबाट सुरुवात गरेर इन्डिया, अमेरिका हुँदै ईश्वर शास्त्रमा मैले प्राप्त गर्नुपर्ने अध्ययनहरू पुरा गरेँ। धेरै मानिसहरूलाई प्रभुको वचन सिकाउने काममा लामो समय पनि बिताएँ। बाइबल कलेज ट्रेनिङ सेन्टरमा सिकाएर मैले सिकाएका धेरै चेलाहरू विभिन्न ठाउँमा, देशका विभिन्न ठाउँमा छन्, विदेशमा छन्। तर आज हामीले जब हाम्रो देशको अवस्था, खाँचो, अझै पनि मानिसलाई सुसमाचार नपुगेको ठाउँ देख्दाखेरि दुःख लागेर आउँछ, बोझ लागेर आउँछ। अझै कार्यहरूको लागि धेरैभन्दा धेरैमा हामी प्रभुका जनहरू अगाडि बढेर जान पर्छ। तर विडम्बनाको कुरा के छ भने हामीले कलेजहरूमा पढाएका थोरै मान्छेहरू मात्रै सेवकाईमा छन्, आउँछन्, थोरै मान्छे मात्रै उत्पादन हुन्छन्, थोरैजना मात्रै चर्चले सपोर्ट गर्न सक्छन्, अनि धेरैजनाले खोज्छन् हामीलाई तलब देऊ अनि मात्रै सेवकाई गर्छौँ। तर यसको दर्शन चाहिँ कतिजनाले प्राप्त गरे पाए भन्ने कुरा ठुलो प्रश्न छ। धेरैजनाले सुविधाका ठाउँहरू, सहरहरू, अलिकति सबै कुरा प्राप्त पाउने ठाउँहरूमा मात्र हाम्रो ध्यान छ, तर ती मानिस जो गाउँमा छन्, जसको लागि केही छैन, सुविधा छैन, त्यहाँका मानिसहरूलाई कसले हेर्ने, कसले सिकाउने? प्रभु येशूले उहाँहरूलाई आज्ञा गर्नुभयो, सबै कुरा पालन गर्नलाई तिनीहरूलाई सिकाओ, सबै कुरा पालन गर्नलाई तिनीहरूलाई सिकाओ। सबै कुरा, सबै कुरा त हामीलाई पनि गाह्रो छ होला है क्या हो? हामीलाई कहिलेकाहीँ नुन चर्को हो अथवा नुन पुगेन भने पनि गनगन गर्ने मान्छेहरू, खोर्सानी पुगेन भने पनि खोर्सानीको स्वाद खोज्नेहरू, मिश्रबाट आएर उतातिरको लसुन प्याज खोज्नेहरूको आजसम्मको यात्रा अलिअलि छ। प्रभु येशू जसले आफ्नो जीवन हामी सबैको लागि केही पनि आफ्नो उहाँको लागि राख्नु भएन। स्वर्गीय वैभव त्यागेर सबै कुरा हाम्रो लागि अर्पण गर्नुभयो। आज हामीले सिकेका कुराहरू 37वटा, 37 परिणाममुखी आज हामीले सहजकर्ताको तालिम लिएर मानिसहरूलाई सिकाउन सिक्नको लागि हामी जाँदैछौँ। हामीले सबै मान्छेलाई बाइबल कलेज ट्रेनिङ सेन्टरमा पुर्याउन सक्दैनौँ। सबै मान्छे यत्रो धेरै हजारौँ हामीले तयार गर्नको लागि, प्रभुको सेवा गर्नको लागि, विश्वासीलाई सेवा दिनको लागि, मानिसहरूलाई प्रभुमा ल्याउनको लागि सबै मान्छेलाई मानिसको चाहना अनुसार हामी पुर्याउन सक्दैनौँ होला। तर प्रियहरू, तपाईँ र म जब आज यहाँबाट जान्छौँ, यी सबै कुरा नजानेका नसुनेकाहरूको लागि के सिकाउन सक्छौँ? के हामीले उनीहरूको लागि अलिकति समय छुट्याउन सक्छौँ? उनीहरूलाई चेला बनाउन सक्छौँ? उनीहरूसँग यो वचनको कुरा छलफल गर्न सक्छौँ? उनीहरूले अलिकति जानेर उनीहरू पनि अलिकति अगाडि बढुन् भन्ने हाम्रो इच्छा मनमा आउन सक्छ? कि स्वार्थी छौँ हामीहरू? हाम्रै काममा गएपछि व्यस्त, हाम्रै घरमा गएपछि व्यस्त, धान गोड्नु पर्नेछ, काट्नु पर्नेछ, तराईमा यहाँ त 3-4 बाली हुन्छ, टाइम नै समय नै पुग्दैन। बल्ल बल्ल तराईमा पानी परेको छ, उता अलि पर पर भर्खर धान रोप्न सुरु गरेका छन्। कतिखेर चाहिँ तपाईँले ती नजानेका मानिसहरू जसलाई लेख्न आउँदैन, कोहीलाई पढ्न नआउला, तर प्रभुको निम्ति अगाडि बढ्न चाहन्छन्, तिनीहरूको लागि हामी जान्नेले अलिकति सुनाइदिन सक्छौँ कि? के प्रभु चाहिँ उनीहरूका इच्छाहरूलाई पुरा नगर्ने परमेश्वर हुनुहुन्छ कि प्रभु नै माथिबाट आएर हामीलाई त्यो कुरा उहाँले गरिदिएको देख्ने हो? प्रियहरू, तपाईँहरू कति कुरा गर्दै हुनुहुन्छ होला, सबै कुरा पनि गर्दै हुनुहोला, धेरै कुरा पनि गर्दै हुनुहोला, बिजी पनि हुनुहोला, व्यस्त पनि हुनुहोला, तपाईँको काम पनि धेरै होला, सुत्न पनि समय छैन होला, उठ्न पनि छैन होला, खान पनि छैन होला। तर प्रभुले भनेको सबै कुरा, मैले तिमीहरूलाई आज्ञा गरेका कुरा सबै पालन गर्न सिकाऊ, सबै पालन गर्न सिकाऊ। हामी चाहिँ प्रभुमा लङ्गडो भएर, आधा मात्रै जानेर, आधा मात्रै दिमाग भरेर, आधा मात्रै हृदय भएर, आधा मात्रै सिप जानेर, आधा मात्रै हाम्रो चरित्रहरू निर्माण गरेर हामी बढ्न सक्दैनौँ, अरूलाई बढाउन सक्दैनौँ। हे प्रियहरू, यो तपाईँको लागि पनि प्रभुले छोडिदिनु भएको अन्तिम सन्देश हो, अन्तिम कुरा हो। अब प्रभु त हामीलाई लिन आउनुहुन्छ, पवित्र आत्मा पठाउनु भयो, त्यस कारणले उहाँ तपाईँ र मसँग शक्तिशाली सामर्थ्य रूपमा ज्ञान नभएकालाई ज्ञान सिकाएर गहिरा र गुप्त कुराहरू भन्ने सिकाउने परमेश्वर हुनुहुन्छ हामीसँग। तपाईँ र मेरो घरबाट, चर्चबाट अब कतिजना मानिसहरू गाउँ गाउँमा नपुगेका ठाउँमा सङ्गति दिनलाई पास्टरहरू मात्र होइन, आशा तपाईँहरू पनि यो सिकाउनलाई पुग्नु पर्यो। एकजना पास्टरलाई तपाईँ र मैले कति धेरै पेल्छौँ, डाँडामा जाऊ त्यही पास्टर, खोलामा जाऊ त्यही पास्टर, जन्मिँदा त्यही, घरमा पनि प्रार्थना गर्दा त्यही, कता कता तपाईँले पुर्याउनुहुन्छ। तपाईँ र मेरो जिम्मेवारी सबै कुरा पालन गर्नलाई। आज तपाईँलाई विशेष गरी यो 37वटा जुन तपाईँलाई दिएको छ किताबमा, आज हामी झन्डै झन्डै 100, झन्डै 45 जना, 40-45 जना होला। एकजना व्यक्तिले 20 जनासम्मलाई सजिलै सिकाउन सक्छन्, भेट्न सक्छन्, चेला बनाउन सक्छन्, घुमाउन सक्छन्। हामी त सयौँ बाख्राहरू एक्लै चराउँथ्यौँ गाउँमा, जयौँ गाई बस्तु हामीले हेर्न सक्छौँ। हामीसँग कमी छैन, गर्न सक्ने कुराहरू प्रशस्तै छ। प्रियहरू, परमेश्वरले तपाईँलाई यो हृदय दिउन् जहाँ कि तपाईँलाई प्रभु येशूले चेलाहरूलाई अनि हामीलाई छोडेर जानुभयो। यो काम पुरा गर्नको लागि हामीसँग अहिले लगभग लगभग 1000 भन्दा बेसी सहजकर्ताहरूले आफ्नो निवेदन दिएर पढाउँदै हुनुहुन्छ। कम्तीमा पनि 20 जना उहाँले सम्भवतः पढाउनुहुन्छ र हामीले यो वर्षभरिमा 2000 सहजकर्ता पुर्याउन सक्छौँ र धेरै मानिसलाई उहाँहरूले सिकाउनुहुन्छ होला भन्ने आशा लिएका छौँ, ताकि हामी सबैजना मिलेर देशका हरेक कुनामा प्रभुका मानिसहरूलाई बढाउने कुरा, पालन गर्ने कुरा, सिकाउने कुरा, योग्य बनाउने कुरा, सिपहरू दिने कुरा, उनीहरूका चरित्रहरू निर्माण गर्ने कुरा, सहायता गर्ने कुरा, ज्ञानहरू, प्रभुको कुरा, ज्ञानहरू बाँड्ने कुरामा हामी सबैजना सहभागी हुनेछौँ। आउनुहोस्, प्रार्थना गरौँ। प्रभुलाई के भन्नुहुन्छ होला तपाईँले? शिर झुकाउनुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जिम्मेवारी, मेरो जिम्मेवारी, मेरो जिम्मेवारी सबै कुरा पालन गर्नलाई सिकाउने। मण्डलीमा नसिकेका भाइ बहिनीहरू, दाजुभाइहरू छन्, दिदी बहिनीहरू छन्, सबैले हामीले आफ्नो आफ्नो तर्फबाट उनीहरूलाई चरित्रका कुराहरू सिकाउन सक्छौँ, सेवकाईका सिपहरू सिकाउन सक्छौँ, प्रभुको वचनहरू सिकाउन सक्छौँ, पढेर भन्न सक्छौँ, पढेकाहरूले पढ्न सक्नेहरूलाई नसक्नेलाई गर्न सक्छौँ। प्रार्थना गर्नुहोस् र भन्नुहोस्, प्रभु म तपाईँको आज्ञाहरू पालन गर्नलाई म पनि गर्छु अनि म अरूलाई पनि पालन गर्न सिकाउँछु। सबै आज्ञाहरू, सबै आज्ञाहरू, सबै आज्ञाहरू, एउटा मात्र होइन, आधा मात्र होइन, थोरै मात्र होइन, सबै सबै आज्ञाहरू पालन गर्न। तपाईँको मनपर्ने मानिस, मनपर्ने छोरा, मनपर्ने छोरी म बन्न चाहन्छु र तपाईँको दर्शन, तपाईँको इच्छा, तपाईँको चाहना प्रभु मानिसहरूको बिचमा म लिएर जान चाहन्छु, पुरा गर्न चाहन्छु, अगाडि बढ्न चाहन्छु, जिम्मेवारी लिन चाहन्छु, बोक्न चाहन्छु तपाईँको राज्यको निम्ति। संसारका कुनै पनि कुराले मलाई छेक्दैन, रोक्दैन, मलाई बाधा दिँदैन। कुनै पनि कुरा जसरी प्रभुले सबै छोडेर आउनुभयो यस पृथ्वीमा, मैले पनि छोड्न सक्छु, मैले पनि छोड्न सक्छु।
प्रभुको सेवकले भन्नु, पृथ्वीका कुराहरू म स्वर्गीय कुराहरूसँग तुलना गर्न सक्दिनँ, ती त सबै मेरा लागि त निकम्माका भएका छन्। प्रभु तपाईँ परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्, येशू प्रभुको नाममा, आमेन। प्रभुलाई एकपल्ट महिमा ताली बजाएर महिमा दिनुहोस्, दिनुहोस्। Doctor Ruben and